आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। अहिले मुलुकका दुई ठुला दलहरू बीचको सरकार छ। यद्यपि जनतामा त्यति धेरै आश जागिसकेको अवस्था छैन। सरकारले चाहिँ आफूले केही गरिरहेको भनिरहेको छ, तर जनताले त्यो कुरा खास पत्याइरहेको जस्तो देखिँदैन। यो ग्याप कहाँ छ? यो विषयमा लगायत विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ अधिकारकर्मी सुवोधराज प्याकुरेल। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब देश बन्दैछ भन्ने पनि सुनिन्छ सरकारमा बस्नेहरूले, त्यो स्वाभाविकै पनि होला, आफै देश चलाउने ठाउँ बसेपछि पनि। एक थरीले देश बिग्रिँदैछ भन्नेको स्वर पनि उच्चै छ। फेरि तपाईँलाई व्यक्तिगत रूपमा यो देश बन्दैछ कि बिग्रिँदैछ के लाग्छ?
अब तुलनात्मक हिसाबले अघिल्लो सरकार र अहिलेको सरकार जुन छ, यो सरकार बनेपछि हिजोको चाहिँ नि अर्धवार्षिक योजना अथवा त्रैमासिक भनौँ न, पुस मसान्तसम्मको त्यो विवरण हेर्दाखेरि आर्थिक रूपमा केही राम्रो भएको छ। निर्यात राम्रैसँग बढेको छ, झन्डै 32% बढेको छ, 31 दशमलव समथिङले बढेको छ।
31%,
अब पूर्वाधारमा लगानीको थोरै भए पनि प्रतिशत बढेको छ, राजस्व पनि बढेको छ र विगतमा धेरै धेरै थन्किएर बसेका पूर्वाधारका योजनाहरूले अहिले गति लिएको पनि देखिन्छ, सडक, पुल आदि इत्यादि विषयमा। त्यो हिसाबले नेपाल बन्दैछ भन्न चाहिँ पाइयो। तर नेपाल बन्दैछ भन्नुको अर्थ मान्छेको मन बन्नु पर्यो नि त, मान्छेको जीवन बन्नु पर्यो नि त। त्यो हिसाबले हेर्नुभयो भने मुद्रास्फीतिको दर हेर्नुहोस्, बढेकै छ, महँगी बढेकै छ। सरदर महँगीको चाहिँ नि तथ्याङ्क राष्ट्र ब्याङ्कले जारी गर्छ। उसले भनौँ
यो 6 महिनामा 1.5%ले बढ्यो महँगी, त्योभन्दा धेरै ठुलो हो नि त 6 महिनैमै पनि।
बढ्यो महँगी, उसले त्यसो भन्छ होइन। त्यो यस्तो हुन्छ, यो संसारलाई मूर्ख बनाउने दुईटा तपाईँको चाहिँ नि तरिका छ, बुझ्नु भएन?
फेरि तरिका हुन्छ
त्यो टुल, त्यसको औजार, एउटा जिडिपी हो, अर्को यो इन्फ्लेसनको दर हो।
इन्फ्लेसन।
यो के छ भने यो इन्फ्लेसनको उसले हिसाब गर्दाखेरि सौन्दर्य प्रसाधनदेखि लिएर अति आधारभूत चाहिँ कोदो मकैको पिठो चामलसम्मको सरदर हिसाब गर्छ र यति प्रतिशतले महँगी बढ्यो भन्छ। अहिले तपाईँ हामी सर्वसाधारण जो झोला बोकेर बजार जान्छौँ नि तरकारी किन्न, हामीलाई थाहा छ नि त के केमा बढाएको छ। खाद्यान्न फलफुल तरकारीमा झन्डै झन्डै चाहिँ नि 20% भन्दा बढी बढाएको छ। कस्मेटिकको मूल्य घटाएको छ। अहिले के छ भने युरोपभरि मन्दी छाएको छ। युरोपेली प्रडक्टहरू अहिले तपाईँले अचम्म सुन्नुभयो होला, यसो अनलाइनमा तपाईँ हेर्नुहोस् कि नेपालका मान्छेले कहिले नसुनेको नकिनेको ब्रान्डेड सामानहरू अहिले नेपालको बजारमा छ। किन युरोपेलीहरू आत्तिएका छन्, सामान हतार हतार बेचेर जसरी हुन्छ पैसा जम्मा गरौँ भनेर। अब झन् त्यसमाथि ट्रम्प आइसकेपछि रुसको चाहिँ नि इन्धनलाई चाहिँ पुरै नियन्त्रण गरिदिन्छु भन्दैछ उसले। त्यसो गर्नासाथ चाहिँ नि इन्धनको मूल्य बढ्नासाथ त युरोपेली राष्ट्रको सङ्कट छँदैछ होइन।
अघि तपाईँले अथवा सरकारले जुन त्रैमासिक आफ्नो समीक्षाहरू सार्वजनिक गर्दाखेरि सूचकाङ्कहरू भनौँ न, त्यसलाई अब मिथ्याङ्क पनि भन्न सकिन्छ कतिपय, अघि तपाईँले भने जस्तो खास रियलमा सागको, दालको, चामलको भाउ के छ भनेर जनताले थाहा पाउने हो।
अब
सौन्दर्य प्रसाधनको कुरा त अब त्यो थाहा हुने कुरा भएन, त्यो मिलाएपछि चाहिँ सरदर र साग त्यही हो।
भएन, सरदर हुन्छ। जिडिपी पनि त्यही हो। तपाईँले 1 लाख रुपियाँ कमाउनु हो होइन, मैले 20,000 कमाएँ, कति भयो त भन्दाखेरि 60,000 भयो। म पनि 60,000 कमाउनेमा उक्लिएँ, तपाईँ 60,000 कमाउनेमा झर्नुभयो
त्यो छ, तर जनताले चाहिँ त्यो खालको महसुस गर्न पाएको छैन नि त। फेरि
होइन। जनताले त कसरी महसुस गरोस् र बिचरा, ऊ दैनिकीमा भोगिरहेछ, उसको त समस्या आफ्नै।
उसले त्यो देश बन्दै बनेको छैन भन्ने छ क्या, उसको चाहिँ यसो सुनिन्छ नि, त्यस्तै हो त।
यसो छ। यो मैले अस्ति नै पनि भनेको थिएँ, मैले त एउटा चाहिँ सामाजिक अनुसन्धानै गरे हुँ, करिब 1100 मान्छेसँग छलफलै गरे हुँ, कुराकानी नै गरे हुँ।
हजुर,
अहिलेको नागरिकको सबभन्दा ठुलो असन्तुष्टि चाहिँ कहाँ छ भने जनप्रशासनसँग छ, हाम्रो सार्वजनिक प्रशासन।
प्रशासन
तपाईँ कुनै पनि सरकारी निकायमा जानुहोस्, तपाईँले अपमान नै भोग्नुपर्छ।
पैसा तिर्न जाँदा पनि, कर भनौँ न।
पैसा तिर्न जाँदा पनि, सोध्न जाँदा पनि, केही गर्दा पनि तपाईँ अपमानित हुनैपर्छ। तपाईँलाई यो
भर्खरै तपाईँले एउटा फेसबुक स्ट्याटस पनि लेख्नु भएको थियो, नागरिक पत्र के अरे राष्ट्रिय परिचय पत्र
नागरिक परिचय पत्र हो, त्यो वास्तवमा सिटिजन्स आइडी हो। त्यो मैले थ्योरिटिकल्ली चाहिँ नागरिक परिचय पत्र शब्द प्रयोग गरेँ, त हाम्रो सरकारले त्यसलाई राष्ट्रिय परिचय पत्र भनेको छ, एउटै हो कुरा।
आइडी हो, परिचय पत्र,
त्यसमा चाहिँ नि मैले भने नि, अब त्यो त कति सजिलो कुरा हो भन्नु होला भने, अब यो फर्म भरिन्छ होइन, औँठा छाप लगाइन्छ, आँखाको पनि त्यहाँ दर्ता हुन्छ, सबै चिज भइसकेपछि त त्यही टेबलबाट क्लिक गर्दा ती नै प्रिन्ट हुने प्रबन्ध गर्न सकिन्छ नि। तर त्यो गर्दैन। किन गर्दैन भन्नु होला भने सार्वजनिक प्रशासनमा चाहिने भन्दा कमसे कम 40% बढी मान्छे छन्, जनशक्ति।
जनशक्ति त्यो बढी छ।
अनि त्यो जनशक्ति अनुसारको तामझाम हुन्छ। कल्पना गर्नुहोस्, एउटा उपसचिव छ भने उसँग एउटा सेक्सन अफिसर चाहियो, उसँग एउटा नायब सुब्बा चाहियो, उसँग एउटा ड्राइभर चाहियो, गाडी चाहियो, सबै चिज चाहियो नि त। यो सिङ्गो संरचना बोकेर उपसचिव आउँछ के, अनि ती सबैलाई काम दिनु परेन। त्यसैले एउटाको सट्टा 10वटा टेबल बाँड्ने।
सबभन्दा हाम्रो सार्वजनिक प्रशासन
पञ्चायतकालमा भेखबहादुर थापाजीको नेतृत्वमा एउटा प्रशासन सुधार आयोग बनाएको थियो। त्यसले एउटा रिपोर्ट लेखाएको छ, त्यस यताका पनि मैले हेरेँ, तर मलाई त्यो रिपोर्ट सबभन्दा राम्रो लाग्छ। त्यो रिपोर्टको सारांश के छ भने अधिकृत आधारित सार्वजनिक प्रशासन। त्यो अधिकृत जो बसेको छ त्यो अख्तियारी पनि छ, जिम्मेवारी पनि छ, दायित्व पनि छ, होइन, जवाफदेहिता पनि छ। उसैले फाइनल गरेपछि सिद्धियो। यो दर्ता चलानीको सिस्टमै झिक्दिने कुरो गरेको छ त्यसले।
त्यो बेलामा
त्यो बेलामा सोझै गएर अफिसर कहाँ जानुहोस् तपाईँ, होइन। अब यहाँ त्यो गरिन्न, त्यसैले 10वटा टेबलमा त्यो फाइल घुम्दा घुम्दै घुम्दा घुम्दै अहिले नै भन्नुहोस् न, अहिले जुन अध्यादेश जारी भएको छ त्यो जारी गर्नै पर्ने कानुन हो है, हतार भयो, त्यसैले गर्नुभयो होला उहाँहरूले। हुन त संविधानले गरेको निर्देशन अनुसार अत्यावश्यक पर्दा भनिन्छ, तर पनि गर्नुभयो, राम्रै राम्रै कुरा छ। तर त्यसमा एउटा नैतिक प्रश्न त उहाँहरूले आफैलाई सोध्नुभयो नि त। त्यो के सोध्नुभयो भने अरूलाई चाहिँ के भन्नुभयो भने 7 दिनभित्र तैँले काम सम्पन्न गरिनस् भने तँ जवाफदेही हुन्छस् भन्नुभयो। तर तपाईँ हामीलाई के थाहा छ भने नेपालमा कानुन जारी भइसकेपछि त्योसँग गाँसिएर दुईटा डकुमेन्ट सँगसँगै आउँछ, एउटा नियमावली आउँछ, एउटा कार्यविधि आउँछ। कार्यविधि त पाइलै पछि 30,000 भन्दा बढी कार्यविधि छन् नेपालमा। सुन्नुहोस्, यो जङ्गली देश भइसक्यो के
त्यो पनि क्याबिनेटमा लानुपर्छ फेरि।
सबै सबै।
अचम्म त त्यो पो छ त कार्यविधि
अब तपाईँ भन्नुहोस्, यो नियमावली र कार्यविधि चाहिँ उहाँहरूले 7 दिनभित्र जारी गर्नुहुन्छ त? जसले त्यो संशोधनलाई अत्यावश्यक ठानेर जारी गर्नुभएको छ त्यो व्यक्तिले, त्यो सरकारले नियमावली र कार्यविधि चाहिँ कति दिनमा सध्याउँछ? 7 दिनमा सिद्ध्याउँदैन भने त नैतिक जिम्मेवारी बोक्नु परेन, त्यो त शब्दै छैन त उच्चारण। मुख्य कुरा के छ भने नेपालमा कानुनको शासन जुन भनिन्छ नि हामी लोकतन्त्रमा, त्यो दर्शनलाई आत्मसात गरिएकै छैन। तपाईँलाई उदाहरण बताउँछु। जस्तो मानव अधिकारसँग सम्बन्धित त पहिलो त घोषणापत्र छ होइन, त्यसपछि विभिन्न प्रतिज्ञापत्रहरू छन्। तर कुनै पनि प्रतिज्ञापत्र अथवा कुनै पनि संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित दस्तावेज कानुन जारी गर्दाखेरि त्यो घोषणापत्रको 30 मध्ये कुनै न कुनै धारालाई टेकेर त्यो प्रिएम्बल भन्छ नि, प्रस्तावना, त्यसमा चाहिँ नि यो यो कुरो लेखिएकोले भनेर त्यहाँबाट सुरु गरिन्छ।
प्रस्तावना
हाम्रो देशको एउटा कानुनमा तपाईँ खोज्नुहोस्, कहीँ पनि संविधानको कुनै धारालाई सिरानीमा हालेको छैन। पहिलो कुरा। दोस्रो कुरा, कानुनको शासन लोकतन्त्रमा के हो भनेको कानुनले नागरिकको अधिकार थप्न सक्छ, बुझ्नुभयो, घटाउन पाउँदैन, सक्दैन, किनभने नागरिक हो नि त सार्वभौम।
घटाउन सक्दैन,
दोस्रो कुरा, त्यसैले प्रत्येक कानुनको काम चाहिँ के हो त भन्दाखेरि नागरिकको कर्मलाई सहजीकरण गर्ने हो। आम रूपमा नागरिकले जे व्यवहार गरिरहेका हुन्छन् त्यसलाई सहजीकरण गर्ने हो। कतिपय अवस्थामा त के हुन्छ भने तपाईँको चाहिँ नि यस्तो खालको चाहिँ नि कानुन पनि जारी गर्नुपर्छ हैन। त्यो सुन्दाखेरि त्यो उपयुक्त लाग्दैन। जस्तो उदाहरणको लागि हिन्दुस्तानमा चाहिँ नि मुस्लिम पर्सनल ल छ, अपवाद कानुनहरू, मुस्लिम जातिहरूमा चलेको जुन चलन छ त्यो चलनलाई त्यो समुदायको लागि सुरक्षित गरिदिएको छ। अब त्यो किन गर्नु पर्यो भन्दाखेरि कानुनले समुदाय, संस्कृति, सम्बन्धित सेवाग्राहीको हितको रक्षा गर्ने, हो।
सहजीकरण गर्ने, उनीहरूको नागरिकको काममा
त्यसले अरूलाई आघात पार्ने हदसम्म जानु भएन, किनभने आघात पार्न साथ त्यहाँ फौजदारी कानुन आकर्षित हुन्छ, फेरि फौजदारी कानुनको फेरि बेग्लै महत्त्व छ। तर हामी कहाँ हाकिमहरू कसरी सोच्छन् भने कागजमा नलेखेको काम गर्न पाइन्न। कुन दिन उसलाई झ्वाक चल्यो भने तैँले चाहिँ नि दाहाललाई अन्तर्वार्ता दिने भनेर कानुनमा लेखेकै छैन, किन दिस अन्तर्वार्ता भनेर सोध्न बेर लाउँदैन,
प्याकुरेलले दाहाललाई दिन नपाउने होइन।
नपाउने, पाउने कहाँ लेखाएको छ भन्छ। जबकि कानुनको शासनको सिद्धान्त के हो भने नगर्नु भनेको बाहेक सबै कुरा गर्न नागरिकहरू स्वतन्त्र छन्।
यस समग्रमा भन्दाखेरि जसरी मुलुक चल्नुपर्ने हो, चलाइनुपर्ने हो, चलेको छैन
पटक्कै चलेको छैन, पटक्कै चलेको छैन।
भनाइ त यही हो नि। यसको मतलब चाहिँ अब हामी त गणतन्त्रमा आइपुग्यौँ, जे अनि दलले शासन गर्ने हो भन्ने, अथवा झन् अब जनताको बहुदलीय जनवाद, अब प्रजातान्त्रिक समाजवाद, सबै सबै यस्तै यस्तै मान्दै आएका आइडियोलोजी बोकेका दलहरू छन्। यसको मतलब दलहरू बनेनन्, बिग्रिँदै गए, त्यसकारण यस्तो अवस्था भयो भन्यो भने
अब यो यसमा कारण त यही हो, तर यसको लागि के छ भने अब उदाहरणै दिनु पर्दाखेरि त पाउलो फेरोको चाहिँ नि पेडागोजी अफ the oppressed भन्ने एउटा पुस्तक बडो शानदार छ। उनले हुन त शिक्षाको आधारमा र सामाजिक मनोविज्ञानको आधारमा त्यो पुस्तक लेखेका हुन्। त्यसको अर्थ के हो भने आधारभूत तहका मान्छेहरू, चाहे त्यो विद्यालयमा पढ्ने विद्यार्थी होउन् अथवा समाजका अरू तबकाका मान्छे होउन्, उनीहरूसँग कुनै पनि विषयमा चर्चा गर्दाखेरि उनीहरूको अनुभवलाई बुझ्ने र उनीहरूले खोजेको समाधानलाई चिन्ने र चिनेर बुझेको कुरा फेरि उनीहरूकै समक्ष प्रस्तुत गरेर त्यसको निष्कर्षको आधारमा चाहिँ नै भविष्यलाई डोर्याउन सकियो भने हाम्रो शिक्षा, हाम्रो राजनीति सबै पेडागोजी भनेको धरातलबाट उकासिएको हुन्छ।
प्रोसेसिङ त्यसरी गर्नु पर्यो।
प्रोसेस त्यसरी गर्नु पर्यो एक। र दोस्रो चाहिँ नि त्यो प्रोसेसिङको क्रममा यदि शिक्षकले अथवा नेताले कुनै कमी कमजोरी आफ्नो तर्फबाट देख्छ भने त्यो कमी कमजोरी पनि त्यही समूह, त्यही समुदाय, त्यही सेवाग्राही समक्ष लिएर जानु पर्यो। मबाट यो यो कमजोरी भयो, यसको समाधानको लागि के उपाय हुन्छ भनेर सिक्नु पर्यो। यो दुवै कुरालाई मदन भण्डारीले बडो राम्रो शब्दमा त्यसको व्याख्या गरिदिनु भएको छ। नागरिकको कुरो तपाईँको चाहिँ नि मनसाय, तपाईँको एजेन्डा र नागरिकको मूल्याङ्कनको बारेमा बुझ्दाखेरि तपाईँ के बुझ्नुहोस् भने आफ्नी आमाहरूलाई सम्झिनुहोस्, दिदीबहिनीलाई सम्झिनुहोस्। उहाँहरूले जसरी अन्न निफन्नुहुन्छ, नचाहिँदो गेडागुडी सबै जे जति छ त्यो फाल्नुहुन्छ, शुद्ध चामल बनाउनुहुन्छ, कनिका झिक्नुहुन्छ, त्यो चाहिँ भविष्यमा चाहिँ नै पिठो बनाएर रोटी बनाउन काम लाग्छ भनेर छुट्याउनुहुन्छ। हो, नागरिकले त्यसरी सोचिरहेका हुन्छन्। त्यो घर घरको त्यो कुरा अथवा समुदाय समुदायको कुरा, समाज समाजको कुरालाई तपाईँले निरन्तर बुझिराख्नुभयो भने त्यो निफन्ने प्रक्रियाको महत्त्व बुझ्नुहुन्छ, नभए बुझ्नुहुन्न। तपाईँ आफूलाई निफनिने कुरामा तयार राख्नुहोस् भनेर भन्नुहुन्थ्यो। अब यो सम्पूर्ण कुरा यहाँ टुङ्ग्यो। यहाँ टुङ्ग्यो कसरी भन्नुहोला भने साधन र साध्यको कुरा हो नि त। तपाईँको साध्य अहिले एमालेको कुरा गर्नुहुन्छ भने जनताको बहुदलीय जनवाद हो, काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने प्रजातान्त्रिक समाजवाद हो।
संविधानको कुरा गर्ने भने समाजवाद उन्मुख हो होइन, आखिर
एक्ज्याक्टली संविधानले समाजवाद उन्मुख बन्यो। अब उहाँहरू बीपी कोइरालाको कुरा गर्नुहुन्छ।
साध्य त त्यो हो नि,
बीपीसँग 2033 सालदेखि म निरन्तर सम्पर्कमा बसेका मान्छे हुँ है, घरै एउटै विराटै नगर होइन।
जिल्ला एउटै पर्यो होइन, घरै एउटै।
अब कहाँको कता अल्मलियो भने त्यो चाहिँ नि विचारबाट निर्देशित भएन। विचारबाट निर्देशित नभएपछि के हुन्छ त मान्छे भन्दाखेरि आज भर्खर एकजना विद्वानले लेखेका छन् कि कि मान्छे त्यो विचारबाट निर्देशित भएन भने के हुन्छ अरे भने कि इतिहासप्रति मात्रै गर्व गर्छ अरे, वर्तमानसँग मतलब हुँदैन, कि जातीयताप्रति मात्रै गर्व गर्छ अरे, कि आफ्नो बलप्रति मात्रै गर्व गर्छ अरे। यो चाहिँ डोनाल्ड ट्रम्पको मानसिकतालाई आधार मानेर एकजना विद्वानले आज बडो राम्रो आर्टिकल लेखेका छन्। अब हाम्रो पनि कस्तो ढाँचा भयो भने आफ्नो मात्रै इतिहासमा गर्व भयो। कोही 14 वर्ष बसे, कोही 12 वर्ष बसे, कोही कति वर्ष बसे, झ्यालखान बसे, त्यो झ्यालखान बसे आएको गुणगान भयो, होइन? अब हाम्रो के के थियो इतिहासमा, कोसँग लड्यौँ, के गऱ्यौँ, त्यतै मात्रै भयो। कि चाहिँ आफ्नो बल तयार गर्ने, कसरी बल तयार गर्ने भन्दाखेरि यदि कतैबाट विरोध भयो भने, विरोध त विरोध, आलोचना मात्रै पनि भयो भने म त कमजोर देखिन्छु भन्ने चिन्ता भयो,
विरोध त टाढा कुरा हो, आलोचना मात्रै गर्दा पनि
टाढाको। यो मानसिकता हाम्रा सम्पूर्ण नेतृत्व वर्गमा देखियो अहिले, त्यसले गर्दा जनता निराश भयो।
आलोचनाबाट जोगिनतिर लागे नेताहरू, बिग्रिँदा त्यहाँबाट सुरु भयो।
हो, प्रत्येक नागरिकको चाहना के हुन्छ भन्नु होला भने मेरो कुरो सुनियोस्, मेरो कुरो सुनियोस् भन्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने कुनै व्यक्ति वास्तवमा राम्रो छ, काम पनि राम्रै गरिरहेछ, सबै छ, तर त्यो राम्रो काम गरेको मान्छेको मैले पनि प्रशंसा गर्न पाउनु पर्यो नि। आफूले प्रशंसा गर्न नपाउँदा पनि मान्छे रिसाउँछ। यो मनोविज्ञान हो। त्यसकारण यो के छ भने राजनीति गर्ने मान्छेले एकहोरो राजनीति तालमेल मात्रै सोचेर हुँदैन, उसमा दम्भ त देखि नै हुँदैन।
सरकारले काम गर्न नसक्नु अथवा जो प्रधानमन्त्री हुन्छ, हाम्रो त कस्तो भयो भनेदेखि कोही मान्छेलाई सघाउनु छ, सिद्ध्याउनु छ, उसको राजनीतिक क्यारियर सक्नु छ भने चाहिँ मन्त्री बनाइदेऊ अथवा प्रधानमन्त्री बनाइदेऊ भने जस्तो भयो। त्यो त अवसर हो नि त खास भन्ने हो भने त। तर त्यसलाई चाहिँ सदुपयोग गर्न कसैले पनि गर्न सकेको देखिएन। यसको मतलब
सकेन। तपाईँ भन्नुहोस् न, एमालेबाट मनमोहन अधिकारीजी प्रधानमन्त्री हुनुभयो होइन, 9 महिना जम्मा सरकार चल्यो, तर मनमोहनजीलाई त सबैले प्रशंसै गरे त।
त्यसकै ब्याज खाइरहेको छ नि एमाले त।
जति समय यता आयो त्यति नै उहाँको प्रशंसा बढिरहेछ। जबकि माधव नेपालले कागजमा सही गराएर भएभरको अधिकार त आफूमै केन्द्रित गर्नुभएको थियो, होइन र? त्यति बेला एकजना बहुतै उच्च पदस्थ भनौँ न मुख्य सचिव तहकै मान्छेसँग मैले सोधेको थिएँ, यो के भयो, यस्तो पनि अख्तियारी हस्तान्तरण हुन्छ भन्दाखेरि मरिमरि हाँसेको थिएँ के उनी। मन्त्री परिषदको बैठक अध्यक्षता प्रधानमन्त्रीले गर्ने हो, अब के के अख्तियारी कसलाई उहाँले दिनुभएको छ मलाई के मतलब, म त प्रधानमन्त्रीले जे जे भन्नुहुन्छ त्यही गर्ने हो भनेको थिएँ कि। त्यो यो खालको शक्तिको भोग, मेरो इसारा बेगर खबरदार कसैले केही गर्ला र विरोध त विरोध, आलोचना पनि सुन्नै नसक्ने मानसिकता, यो त अति भएन र, अति नै भयो नि।
यो ओके,
फेरि हेर्नुहोस्, म तपाईँलाई बताउँछु, सर्वसाधारणले नि बडो सानो मसिनो कुरा हेर्छ। म सम्झिन्छु, राष्ट्रिय पञ्चायतका सदस्यहरूलाई राष्ट्रिय झन्डा हल्लाएर हिँड्ने अधिकार थियो कि उहिले। अनि कतिपय राष्ट्रिय पञ्चायतका सदस्यहरू कोही भट्टी अगाडि भेटिन्थे, कोही सिनेमा हल अगाडि भेटिन्थे। अनि हामी नै हौँ त्यति बेला पत्रकारलाई उचाली उचाली लेख्न पनि लाउँथ्यौँ, भाषण पनि गर्थ्यौँ, दरा दरा त्यही कुरा लिएर नैतिकताको बखान गर्थ्यौँ, होइन? अब मान्छे मसिनो कुरा त्यसरी हेर्छ। एउटा झन्डा लिएर राष्ट्र पञ्चायतको सदस्य माननीय हिँड्यो, ठुलो कुरो होइन नि। अहिले मान्छेले के हेरिरहेछ भन्ने कुरा आजका राष्ट्रपति प्रधानमन्त्रीले बुझेका छैनन्। के बुझेका छैनन् भने म तपाईँलाई भनिदिन्छु, प्रधानमन्त्री पार्टीको अध्यक्ष सभापति, पार्टीको बैठक भइरहेछ, सेन्ट्रल कमिटी होला, कुन कुन कार्य समिति होला, के के होला, प्रधानमन्त्रीको पछाडि पुरा क्यामोफ्लाज होइन, सैनिक ड्रेस लगाएर सेना उभिएछ। तपाईँ राष्ट्रपतिको हेर्नुहोस्, राष्ट्रपतिलाई उसले पढ्ने भाषण त्यो क्लिपबोर्डमा कागजमा च्यापेर सेनाले दिन्छ, चस्मा पनि सेनाले दिन्छ। सेनाले दिएको चस्मा लगाएर सेनाले दिएको कागज पढ्नुहुन्छ राष्ट्रपति। मान्छेले के बुझ्छ? सानो कुरा हेर्दाखेरि त सानो कुरा हो नि, तर नागरिकले त्यसरी मूल्याङ्कन गर्छ। किन गर्छ भने हिजोको उहाँहरूको लडाइँ के का लागि थियो त? सत्ता परिवर्तन मात्रै होइन नि त, सत्ता भने त संस्कार हो नि त। त्यो संस्कार जनताको नजिक आयो त, तपाईँ राष्ट्रपति कहाँ जानुभयो भने राष्ट्रपति र तपाईँको दूरी कमसेकम 20 फुट हुन्छ, उपर खुट्टी लगाउन पाइँदैन, 10 थरीको भए नभए के। अनि त्यसले गर्दाखेरि मान्छेलाई चित्त दुख्छ। यस्ता साना मसिना कुरा पनि जोडेर बसेको छ मान्छेले।
यो चाहिँ मलाई साह्रै मन छुने कुरा गरिदिनु। मैले दशौँ पटक लेखेँ, प्रधानमन्त्री चाहिँ जुन विदेश भ्रमणमा जानुहुन्छ, कार्यवाहक प्रधानमन्त्रीले विदाई गरे हुन्छ, सामान्य भिआइपी प्रयोग गरे हुन्छ, त्यो सेनाको सलामी पर्दैन भनेर धेरैचोटि लेखेँ, धेरै गाली पनि खाएको म। तपाईँले भने जस्तो असामान्य यसअघिको राष्ट्रपति र अहिले जाम हुँदैन भन्ने मान्छे यहाँ परेको छ नि त।
हो
यसअघि विद्या भण्डारीले यद्यपि उहाँको विरोध त गरिएको होइन, तर उहाँ चाहिँ हिँड्दाखेरि जाम भयो भन्ने धेरै आलोचना भयो। अहिलेको राष्ट्रपति हिँड्दा चाहिँ जाम भएको छैन। सानो सानो कुरा हेर्छ, त्यसमै चुके यिनीहरू त होइन, ठुल्ठुला कुरा त धेरै गर्नै परेन तपाईँको चाहिँ।
हो, होइन, अब तपाईँको योजनामा पनि कस्तो भयो भने
म यसैमा योजनामा आउनुभयो जोड्छु, यो प्रधानमन्त्रीले मन्त्रीले गर्न सकेनन्, ठिकै छ, उनीहरूको तहमा हामी आलोचना गर्छौँ। तपाईँलाई व्यक्तिगत रूपमा भन्दा तपाईँ पनि जुन तपाईँको र मेरो प्रदेश एउटै हो, त्यसको करिब करिब 3 वर्ष जति तपाईँ योजना आयोगको उपाध्यक्ष हुनुभयो, केही गर्न सकिँदो रहेछ?
हो
तपाईँ त अहिलेसम्म यत्रा संस्था सफलतापूर्वक चलाएर अब आग्रही ढङ्गले विरोध गर्ने एउटा, नभए काहीँ पनि केही नमुछिकन क्लिन मान्छे त्यहाँ गर्दाखेरि तपाईँ आफै भाग्नुपर्ने स्थिति भयो कि क्या हो?
होइन, अब शेरधनजीको सरकार गयो होइन, त्यसपछि भीम आचार्यको आउने भयो। मलाई एकचोटि अनुरोध चाहिँ गरिएको थियो तपाईँ एक्सटेन्ड गर्नुहोस् भनेर, मैले पनि पुग्यो म सक्दिनँ भनेर हिँड्या हो। त्यसकारण अब तपाईँले शब्द प्रयोग गर्नुभयो भागेको भागेकै भन्ठाने पनि केही ठुलो छैन। अब मैले चाहिँ सबै कुरालाई डिफाइन गरेँ त्यहाँ विकासलाई। उदाहरणको लागि मैले उत्पादनको कुरा गर्दाखेरि उत्पादन एकल होइन, उत्पादन पनि हो, त्यसको भण्डारण हो, त्यसको प्रशोधन हो, त्यसको बजारीकरण हो र त्यसको ब्रान्डिङ हो। 5 तत्त्व मिलेर उत्पादन हुन्छ। शीर्षकै राखेँ कि हरेक सेक्टरमा त्यसरी राखेँ मैले है। अनि ब्रान्डिङको कुरो गर्दाखेरि चौधरीको चाउचाउ भने जस्तो होइन। ब्रान्डिङ के त, जस्तो इलामको घिउ, इलामको घिउमा के के तत्त्व हुन्छ, कस्तो हुन्छ, त्यो चाहिँ नि जिल्ला समन्वय समितिले एउटा ब्रान्डिङ गरेर इलामको घिउ भन्नाले यो यो चिज भएको हुन्छ भनेर त्यसको गुणवत्ता प्रमाणित गरिदिने सिस्टम। अब त्यो कुन कानुनमा छ भनेर सचिवले सोध्ने भए मैले पनि कानुन चाहिँदैन, जनतालाई पाइलै पछि कानुन चाहिँदैन। अपराध गरेको छ भने सजाय हुन्छ कि त तपाईँको फौजदारी कानुनले देखाइदियोस् कहाँ छ प्रमाणीकरण गरे बापत फौजदारी अभियोग लाग्छ लेखाएको छ भने कि मैले। यसै गरी मैले जलस्रोतको पनि त्यही 5वटै तत्त्व गरेको थिएँ। पहिलो पिउने पानी, दोस्रो सिँचाइ, तेस्रो वातावरण, चौथो जनसहभागिता, पाँचौँमा जलविद्युत। सबैले वाहवाह गरे, संसदमा वाहवाह भयो, अन्त त कुरै छोड्नुहोस् न। तर बजेट बन्दाखेरि नीति कार्यक्रम पनि ड्राफ्ट गरे, तर जब बजेट बन्यो कसरी बन्यो भन्नु होला भने यति धेरै योजनाहरू ठुसिएको छ त्यसमा। त्यो योजना आयोगले जुन चाहिने तपाईँको आर्थिक, एकचोटि त मैले आर्थिक क्षमता यसरी घटाएको हो कि 42 अरबको बजेट ल्याउने भनेको थिएँ, त्यसलाई झारेर 34 अरबमा झारिदिएको। त्यो मेरो आफ्नो अख्तियारीले पर्या हुनाले त्यति बेलाको अर्थ सचिव पनि त्यस्तै तगडै हुनुहुन्थ्यो, एकदम देशप्रेमी। अब पछि के गर्न थाले भने एउटा सांसद आउँछ, के भन्छ, मेरो त त्यो प्रोजेक्ट नभई हुँदैन, मलाई त मार्छन् जनताले भन्छ। त्यो प्रोजेक्ट चाहिँ नि 10 करोडको छ, पैसा छैन स्रोत। त्यसो यसो गर्नु न ए बाबा, अहिले चाहिँ नि 10 करोडको प्रोजेक्ट छ भने 10 लाख भए पनि राखिदिनुहोस् न, मैले देखाउनु त पाउँछु नि, यी किताबमा आइसक्यो कि अब बन्छ बहुवर्षीय त भन्न पाउँछु। यो पोलिटिकल प्रेसर किन पर्छ त भन्दाखेरि राजनीतिज्ञले जनतालाई विकासको वास्तविक परिभाषा बुझाउनै सकेका छैनन्। विकास भने त यहाँ लोकरी झैँ भएको छ, सिमन्टी, रड, छड, सिमन्टी होइन, बाटो, पुल, यस्तै मात्रै विकास हो र? होइन नि। तपाईँ भन्नुहोस् न, 300 कतिवटा, 323 कि कतिवटा अस्पतालको चाहिँ नि शिलान्यास गर्नुभयो केपी शर्मा ओलीले। त्यो शिलान्यासको योजनाभित्र भूमि छुट्याउने र घर बनाउने नै कुरा छ। अस्पताल त भूमि र घरले बन्दैन।
अरू सबै कुरो चाहिँ नि कम्प्रिहेन्सिभ चाहियो नि त। त्यसैले हाम्रो देशमा के छ भने समष्टिमा सोच्ने चलन छैन। र एकजना विद्वानले भनेका छन् कि दुईटा डिफिसिट चाहिँ बडो खतरनाक हुन्छ अरे, दुईटा न्यूनता, एउटा चाहिँ नैतिक न्यूनता, बुझ्नु भएन, अर्को ज्ञानको न्यूनता। यो नैतिक न्यूनता चाहिँ जनताले परिभाषित गर्छ भनेर जनताको शरणमा पुगेर जनतालाई गुरु थापेर सिक्ने विषय पर्यो। ज्ञानको चाहिँ नि न्यूनता चाहिँ कसरी त्यसको समाधान गर्ने भन्दाखेरि समग्र पक्षीय दृष्टिकोणबाट कुनै पनि चिज, जस्तो शरीर भनेको त सिङ्गो शरीर हो नि त, त्यसै गरी विकास भनेको बाटो भने बाटो मात्रै होइन के, सिङ्गो चाहिँ नि त्यो पहुँचको चक्र जुन हुन्छ नि, जसभित्र पहिले त नागरिक हुन्छन्, अनि नागरिकका विभिन्न पेसा व्यवसाय हुन्छ, अपेक्षा हुन्छ, सम्भावना हुन्छ।
भनेको मतलब नैतिक न्यूनता भनौँ न, छैन त भन्न मिलेन हामीले। अर्को
न्यूनता त छ नि, कसरी छैन?
होइन,
न्यून न भने छँदै छैन त मैले कहाँ भने
त्यही त नैतिक एउटा न्यूनता भयो, कम भयो, नैतिक ज्ञानमा कमी भयो नेताहरूमा,
भयो। अर्को ज्ञानमा न्यूनता, त्यसको समाधानको उपाय पनि मैले तपाईँलाई बताएँ, सिक्नु पर्यो।
सिक्नु पर्यो। तर हाम्रो प्रधानमन्त्री हेर्नुभयो भने त फेरि जेमा पनि दिनुहुन्छ नि त उहाँ त।
अब उहाँले को मान्छेसँग सल्लाह गर्नुहुन्छ मलाई थाहा छैन, उहाँको
उहाँले नजानेको भन्ने त केही पनि देखिँदैन फेरि।
होइन, उहाँको सबभन्दा ठुलो कमजोरी के हो भने उहाँले तत्काल जुन कुरो देख्नुहुन्छ नि, तत्काल त्यसैको आधारमा चाहिँ नि पुरा व्याख्या दिइहाल्नुहुन्छ। जस्तो पार्टीको लोकतान्त्रिकरणको बारेमा उहाँले आफै लेखेको दस्तावेज, नेतृत्वको विकासको बारेमा उहाँले आफै बोलेको कुरा, नौ महाधिवेशनमा के भन्नुभएको थियो उहाँले? नेतृत्व त महाधिवेशन पर्खिनै पर्दैन बाबा, नयाँ नेतृत्वको विकास गर्नको लागि पुरानो नेतृत्वले त ठाउँ खाली गरे हुन्छ, म त त्यसको पक्षमा छु भन्नुभएको थियो। अनि त्यही मान्छेले पोखरामा गएर के भन्नुभयो भने म त अझै 20 वर्ष त तन्नेरी नै रहन्छु, मेरा जुङ्गा काला हुन थाले, अरूले आशा नगरे हुन्छ भनिदिनु
रौँ पलाउन थाल्यो होइन।
भयो। यो म सम्झिन्छु कि एकचोटि के भएको थियो भने गणेश मानजीले भाषण गर्दाखेरि यो मदन भण्डारी भनेको चाहिँ नि उर्लाबारीको सहकारी मासेर भाग्या मदन भण्डारी हो, यसलाई हाम्रो सरकार आएपछि कारवाही गर्नुपर्छ भनेर उफ्री उफ्री भाषण गर्नुभयो गणेश मानजीले। मलाई त साह्रै चित्त दुख्यो हेर्नुहोस्। त्यति बेला मदन चाहिँ नि यहाँ नक्सालमा बस्नुहुन्थ्यो। अनि म नर्मल्ली फेरि कुनै नेतालाई नभेट्ने मान्छे, मेरो त्यो रेकर्डै छैन, तर त्यो साह्रै चित्त दुख्या हुनाले पुगेँ। अनि मैले भने ए कमरेड साह्रै भयो त यो चाहिँ नि, गणेश मानजीलाई त कसले सम्झाउने, अब हामीले गएर झगडा गर्नु पनि मिल्दैन, जे भए पनि हाम्रो कमान्डर। अनि उहाँले हाँस्दै के भन्नु, तपाईँ नआत्तिनुहोस्, उहाँलाई के छ भने बिहान गएर कसले के सुनाइदिन्छ दिनभरि त्यही बोल्नुहुन्छ, फेरि भोलिपल्ट बिहान कसले के सुनाउँछ अर्को दिन फेरि त्यसको विपरीत भए पनि बोल्नुहुन्छ। अब भएको थियो के भने उर्लाबारीको सहकारी वास्तवमा मासेर गएको एकजना मदन कुमार भण्डारी नै थिए, तर उहाँ मदन भण्डारी होइन कि। अब केपीलाई त्यही ठाउँमा पुर्याइदिएलान् भन्ने चिन्ता छ कि मलाई।
ओके,
अब
यसको मतलब अब कङ्ग्रेस एमाले अथवा यो नेतृत्वबाट अब सम्भव देख्नुहुन्छ देख्नुहुन्न?
पटक्कै छैन, पटक्कै छैन।
ए
दुःखको कुरा के हो भने दुवै पार्टीमा जे जस्ता अब उदीयमान भनिएका तन्नेरीहरू छन् नि, उनीहरू पनि एकोहोरिँदै गएका छन्। उनीहरूले यो समाज के छ भने तपाईँलाई थाहा होला, एकजना विद्वान हुनुहुन्छ गोपाल गान्धी, महात्मा गान्धीको नाति हो उहाँ, कुनै बेलामा गभर्नर पनि हुनुभयो, तर उहाँलाई चिनिन्छ चाहिँ कसरी भने साहित्य, संस्कृति, इतिहास र दर्शन चारै विषयमा धुरन्धर मान्छे, बडो भद्र शालीन मान्छे भनेर चिनिन्छ। यहाँ चाहिँ नि एउटा उहाँको प्रवचन थियो, काठमाडौँमै थियो, यो मलाई लाग्छ 7-8 वर्ष पुरानो कुरा हो। अनि उहाँले त्यो भाषणमा एउटा शब्द प्रयोग गर्नुभएको थियो कि यो नेतृत्व र नेतागिरी भन्ने फरक चिज हो। नेतृत्वले दीर्घकालीन सोच्छ, कहिलेकाहीँ रिस्क लिएर पनि अप्रिय सत्यको पक्षमा विवेचना गर्छ र त्यसलाई स्थापित गर्छ। वेयर एज नेतागिरी चाहिँ के हुन्छ भने लोकरी झ्याइमा आधारित हुन्छ र नेतागिरीको ट्र्यापमा, जालमा त्यति बेला नेता पर्छ जब ऊ प्रचारप्रति लालायित हुन थाल्छ र प्रचारमा उसको लालायित हुने चरित्रको विकास चाहिँ आजको युगमा सञ्चारले गर्छ भन्नुभएको थियो। यो के छ भने कुन चिज बोल्दाखेरि मान्छे गललल्ल हाँस्छ, ताली पड्काउँछ, वाह वाह भनेर कराउँछ, अनि फुँदा लगाएर गुणगान गाउँछ।
ताली पड्काउँछ, वाह।
जस्तो कहिलेकाहीँ हुन्छ नि, एकदम राष्ट्रनायक, विश्व नेता, त्यस्ता त्यस्ता पनि हुन्छ नि। भाषणै गर्दाखेरि भन्नुहोस् न, सम्माननीय, श्रद्धेय, माननीय, खैकुनी के के सारा फुँदा गाँसेर
अहिले त एमाले त नयाँ आएको छ, I love you भन्ने आएको छ।
I love you पनि आयो।
त्यतातिर भन्दा पनि अब भने चाहिँ अब म अलि अन्तिम अन्तिमतिर पनि छु। कङ्ग्रेस एमाले यो नेतृत्वबाट अब सम्भव छैन, परिवर्तन पनि सम्भव छैन फेरि होइन।
छैन, परिवर्तन यिनीहरूले गर्दैनन्।
अब केपी ओली विरुद्धमा को आउला त एमालेमा?
सुन्नुहोस् न, जब कि अब को आउलासँग त अहिले धेरै सरोकार भएन मलाई। किन भएन भन्नु होला भने जुन पार्टीले बहुलवादमा विश्वास गर्छ त्यसको महासचिव घरिघरि के लेख्नुहुन्छ भने दुई पार्टी चाहिन्छ भन्नुहुन्छ। दुई पार्टी चाहिन्छ भन्ने होइन नि उहाँको दर्जाको मान्छेले। दुई पार्टी किन, एकल पार्टी मात्रै सुरु सिरी खुरी जित्ने गरी बनाउनु नि एमालेलाई, त्यो त उहाँको जिम्मेवारी हो नि, होइन र? प्रतिस्पर्धाबाट एकल पार्टीलाई भए वर्ग चुनावमा सबै एमाले जित्ने पार्नु नि, त्यो हुती छ।
एमाले जित्ने।
अस्ति भर्खरको चुनावमा हारेका छन् त, होइन? त्यसकारण धेरै आशा भएन। अब यहाँ तपाईँलाई म लास्टमा भन्छु, रविश कुमारको एउटा डायलग छ, के अरे अभिषेक बनर्जीसँग उनको डिस्कसन छ। उनले भारतको सन्दर्भमा भने हुन्, जुन कुरो हामी कहाँ पनि लागू हुन्छ। उनले के भन्छन् भने अहिलेको विश्वमा हामी भारतीय र संसारका थुप्रै देशहरूमा नागरिकले नागरिकसँगै सङ्घर्ष गर्ने बेला भयो। हामी कहाँ अल्मलियौँ, के कुरामा भुल्यौँ, कुन भावुकताले हामी मतदान गरिरहेका छौँ र कतातिरको चाहिँ नि हाम्रो संलग्नताले हामी मान्छे नेता छानिरहेका छौँ, यसको बारेमा अन्तर्बहस जबसम्म सुरु गर्न सकिँदैन तबसम्म हाम्रो लोकतन्त्र पवित्र हुँदैन। किन हुँदैन भने एउटा प्रधानमन्त्री सङ्ख्याबाट निर्देशित छ। जस्तो कुनै बेलामा गिरिजाबाबुले कुरा, म त अति क्लोज थिएँ नि त उहाँसँग, गिरिजाबाबुले कुरा गर्दा भन्नुहुन्थ्यो क्या, तपाईँलाई के थाहा छ, एउटा एउटा मान्छे चाहिँ नि मसँग 22वटा सांसद भन्छ, मसँग 12वटा भन्छ, मलाई बस्न टिक्न दिँदैनन् भन्नुहुन्थ्यो। उहाँले त्यति बेला इङ्गित गरेका मान्छेहरू त अहिले दिवंगत भइसक्नुभयो, तर त्यो हालत हुन्छ नि त। त्यसैले मुख्य कुरो नेताको प्रभाव केमा आधारित हुन्छ भन्दाखेरि लोकप्रियतामा हुन्छ। लोकप्रियता केमा आधारित हुन्छ भन्नाले त्यो उसको कुरो सुन्ने, उसलाई बुझ्ने, उसलाई उसँग अन्तर्क्रिया गर्ने जो नागरिक छ नि, त्यो उसको कुराले चाहिँ नि आत्मनिर्भर हुन्छ के विचारमा। त्यो त्यस्तै विषय फेरि आयो भने उसले नेतालाई सोध्नु पर्दैन, ऊ आत्मनिर्भर ढङ्गले त्यसबारे आफ्नो धारणा बनाउँछ।
अब म अन्तिम नै छु साँच्चै नै, तर दुई चारवटा प्रश्न अझै छ, अब छोटो उत्तरको अपेक्षा गर्छु।
हस्,
तपाईँ मूलत अहिले तपाईँ राजनीतिज्ञ हो कि होइन? राजनीति गर्नुहुन्छ गर्नु नि तपाईँ,
राजनीति गर्छु नि, देशको राजनीतिसँग मलाई बहुतै ठुलो प्रेम छ।
पार्टीको राजनीति क्या?
पार्टीको राजनीति, पार्टीको कुनै पदमा छैन, म सदस्य हुँ।
तर पनि तपाईँ एमालेसँग केही निकटता हुनुहुन्छ नि होइन, अरू पार्टीभन्दा त?
मेरो जनताको बहुदलीय जनवाद त मेरो जीवनभरको सङ्कल्प हो नि।
पार्टीले बोकेको मार्गदर्शक सिद्धान्तसँग तपाईँ नजिक हुनुहुन्छ, पार्टी भनेको त्यस्तै हो होइन।
हो,
मूलत एमालेलाई अलिक धेरै बुझ्नु पनि हुन्छ, बुझ्न त सबै दलहरूलाई बुझ्नुहुन्छ, तर मैले एमालेको अहिले पछिल्लो समय एमाले एकपछि अर्को यो डन्डा चलाइरहेछ नि, यो ठिकै हो पनि भन्ने पनि छ होइन। अब पार्टी महासचिवले त ठिकै भन्ने नै भए, अलि धेरै आक्रोश पनि छ, यो नगरे भए हुन्थ्यो भन्ने छ। तपाईँलाई के लाग्छ यो?
जो आफूलाई कमजोर महसुस गर्छ, जति कमजोर महसुस गर्छ त्यति क्रूरतामा ओर्लिन्छ।
भने चाहिँ ओलीजी अहिले आफूलाई कमजोर ठानिरहनु भएको छ?
नठानेको भए यो क्रूरता देखाउनै पर्ने थिएन।
उहाँ कसरी कमजोर त? उहाँले जे बोल्यो त्यहाँ एमालेमा पात हल्लिन्छ।
अब के के हल्लिन्छ त्यो त मौकामा देखिन्छ। त्यो अहिले नै सबैले आफूलाई मुख्य कुरो एउटा नेता एउटा पार्टीको प्रमुख भइसकेपछि उसले चाहिँ नि आम नागरिकको बिचमा आफ्नो व्यक्तित्व स्थापित गर्ने हो, पार्टीमा मात्रै होइन।
त्यो आम नागरिकमा उसले आफ्नो व्यक्तित्व के को आधारमा स्थापित गर्छ भन्दाखेरि पार्टीको विचारका आधारमा स्थापित गर्छ। अनि त्यो विचारका आधारमा स्थापित गरेका जे जति व्यक्तिहरू हुन्छन् उनीहरू त्यो संस्थामा आबद्ध हुन स्वतः आउँछन्। त्यसको लागि मञ्चमा गएर चार हात पाउ टेकेर सबैलाई रातो टीका लाउँदै सदस्य बनाउने होइन, बनाउनु पर्दैन।
यो कारबाही अथवा भीम रावलप्रतिको कारबाही केही छ छुट्टै तपाईँको?
अब भीम रावलजीको अलिकति बेला बेलामा उताउलोपन चाहिँ थियो, तर त्यो उताउलोपन त के छ भने आजको लोकतन्त्रमा यो त पञ्चायती काल होइन नि, हिजोको माले कालमा अथवा कोके कालमा यो खालको कारबाही जरुरी थियो, गर्नु पर्थ्यो भन्छु म। तर अहिलेको बहुदलीय व्यवस्था पुरा खुला समाज छ, यहाँनिर त तपाईँको पार्टीभित्र के बोल्यो कसो बोल्यो भन्दा पनि आम रूपमा के बोल्यो त्यसको गणना हुन्छ। त्यसको पनि म आफै आफै संलग्न भएको एउटा घटना छ, म आफैमाथि परेको। एकचोटि मैले सिपीको बारेमा केही लेखेँ, त्यति बेला पूर्वबाट तपाईँहरूलाई सम्झना होला, साथी भन्ने निकाल्थ्यौँ हामी, त्यो कि पूर्वतिरको मालेको मुखपत्र त्यही हो। त्यो लेखेको कारण के थियो भने सिपीले बनारसमा गएर एकाध ठाउँमा त्यस्तै बोल्नु भएको थियो, छापिया पनि थियो, मलाई रिस उठ्यो, तार्किक ढङ्गले लेखेँ म, त्यसै गाली गरी हिँड्ने त मान्छे होइन। त्यसलाई लिएर मेरो घमासान आलोचना भयो, अनि एउटा लामो बहस चल्यो। त्यो बहसमा म सुनिरहेको छु, मलाई दिगदार लागिसक्यो, चिनको कुरा, स्टालिनको बेलाको कुरा, लेनिनको, ट्राटस्कीको 12-27 ल्याएर त्यहाँ बहस गरे। लास्ट मदनलाई नै बोलाइयो त्यहाँ छलफलको लागि। अनि लास्टमा मदनले के भन्नुभयो भने, हेर्नुहोस् जुन तहबाट कुरो निश्रित भएको हुन्छ नि सुरु, आलोचना समालोचना समर्थन विरोध त्यही तहमा हुन्छ। सिपी कमरेडले बोलेको त सार्वजनिक बोल्नुभयो नि त, अनि त्यसलाई लिएर सुबोधजीले सार्वजनिक आलोचना गर्नुभयो भने अनि के बिग्रियो त? कि सिपी चाहिँ नि महासचिव भइसकेका मान्छे भनेर उहाँले आफ्नो कमिटीमा राख्ने, त्यसले त्योभन्दा माथिल्लो कमिटी, त्योभन्दा त्योभन्दा माथिल्लो कमिटी, लास्टमा फाइनल कमिटी, त्यतिन्जेल त कुरो त बिग्रिसक्छ त। त्यसकारण तपाईँ जुन तहमा जे गर्नुहुन्छ त्यसको विरोध आलोचना जे हुन्छ त्यही तहमा हुन्छ। अब हाम्रो पार्टीको अध्यक्षले जुन शिलान्यास गर्नुभयो, पार्टीको सेन्ट्रल कमिटीमा गरे हो र त्यो किर्तिपुरको डाँडामा गरे हो नि,
घर तपाईँ त्यो दान दिएकोमा अनि विरोध हो क्या तपाईँको?
त्यसैमा उहाँ गर्व गर्नुहुन्छ भने त्यसको विरोध हुँदैन? विरोध हो मेरो त। त्यो दान त के छ भने हेर्नुहोस्, अब कानुन
एउटा राष्ट्रिय पुँजीपतिले,
राष्ट्रिय पुँजीपति हो,
उहाँले एमालेका नेताले हिजो अस्ति पनि भन्नुभएको छ मलाई, राष्ट्रिय पुँजीपतिले आफूले कमाएको राज्यलाई ट्याक्स तिरेर बाँकी रहेको दान गर्छु भन्न पाउँदैन भन्ने खालको उहाँहरूले
कम्युनिस्ट पार्टीमा लेबीको किन यत्रो ठुलो महत्त्व भएको तपाईँ सम्झिनुहोस् त। चिनिया क्रान्तिमा मान्छे
होइन, थोरै दिँदा चाहिँ लिन हुने रे, धेरै दिँदा लिन नहुने हो भन्ने उहाँहरूको तर्क छ के।
होइन, मुख्य कुरो त्यो घर कसको,
हिजो बल्खु पनि कसैले कसैले अलिअलि सहयोग गरेरै बनाएको, व्यापारले सहयोग गरे अलिअलि 5 लाख गरेलान्, अहिले उनले 1 अरब गर्यो।
बल्खुको घर बनाउँदाको साक्षी म पनि हुँ। बल्खुको घरमा म्याक्सिमम पार्टी सदस्यहरूकै परेको छ, चाहे सांसदको पनि परेको छ धेरै, होइन? तर त्यो घर त सिँगै बनाएरै दिने हो नि त, त्यसले त मान्छेलाई आल्सी बनाउँछ, त्यसले त मान्छेलाई आल्सी बनाउँछ। भोलि के हुनसक्छ भने हामी सरकारमा छौँ, अब भाइवर्गतिरबाट पैसा बटुल्नु, सदस्यहरूको लागि त दर्जा अनुसारको पैसा बाँड्नु पो पऱ्यो त, के को लेबी माग्छस् भन्ने आउँदैन। फेरि पार्टी भनेको त पार्टीको व्यवहारले कानुनलाई चाहिँ नि प्रेरणा दिन्छ के, कस्तो कानुन बनाउने भन्ने कुरा त पार्टीको व्यवहारले निर्देशित गर्नुपर्छ, किनभने यो त नागरिकहरूको सङ्गठन हो नि त। त्यसको ठाउँमा हामी के चाहिँ उदाहरण दिँदैछौँ? अब यति बेला आएर यदि कसैले यो भन्छ कि सर्वोच्च अदालतले पनि पास गरेको यो बेकारमा हल्ला भन्छ भने हो, तिनीहरू चाहिँ हुन् के प्रतिगामी चरित्र भएका। यदि स्थापित कानुन अनुसार नै तपाईँ चल्ने हो भने पञ्चायत पनि त कानुनै अनुसार चलेको थियो त, किन विरोध गरे? चुप लाएर बस्या भए हुन्थ्यो नि त। हामीहरूले त नैतिकताको नयाँ मापदण्ड सिर्जना गर्न खोज्या हो।
भनेको एमाले जसरी चल्दैछ उसको अधोगति छ चलाइको, तपाईँ जे तौर तरिका देखिरहनु भएको छ।
होइन? अब यसो छ, अघि मैले रविश कुमारको कुरा गरेँ नि,
धेरै गर्नु परेन होइन।
होइन?
अब धेरै अब पुरानाको कुरा, नयाँमा केही छ? नयाँ पार्टी स्वतन्त्र यताउता।
यिनीहरू त नयाँ पार्टी भनेर त अर्काको गल्ती कमजोरीलाई बढाइ चढाइकन रङ्गीन बनाएर देखाएर मान्छेलाई आकर्षित गर्ने मात्रै हो नि त। उनीहरूसँग नयाँ चाहिँ मौलिकता के छ त?
त्यसो हो भने तपाईँको एउटा स्ट्याटस पढेको थिएँ मैले, नेपाललाई चाहिँ एउटा उलट पुलट गर्ने क्रान्ति चाहिएको छ भनेर लेख्नु भएको थियो।
एक्ज्याक्टली चाहिएकै छ,
अहिले चाहिएको छ त्यो कुरा, त्यो कसले गरिदिने भयो, विकल्प के हो त भनिदिनु त, त्यसपछि आउने के हो?
एकदम तत्काल अब सुरु गर्नुपर्छ। अब यो यस्तो छ, क्रान्ति भनेको हिंसा मात्रै होइन, होइन, मान्छेले फेरि ठुलो भ्रममा पर्छन् के, त्यसैले मैले अहिले फेरि दोहोऱ्याइहालेको।
होइन, मैले हिंसा त्यो होइन,
यहाँ त समस्या छ नि, आलोचना भनेको विरोध गरे भन्ठान्छन्
तपाईँ त हिंसाको त जीवनकाल विरोध गरेर आएको मान्छे, तपाईँले क्रान्ति भन्नु नि हिंसा भन भन्दैनन्।
हो। हो, यो क्रान्ति भनेको के हो भने नागरिक, हिजो मात्रै मैले सुने के रविशलाई, मैले भनेको कुरा टक्क त्यहीँबाट आयो के, उसबाट पनि, ऊ त विश्व प्रसिद्ध पत्रकार हुन्। त वास्तवमा तपाईँ हामी नागरिकले आफूभित्रै एउटा परिवर्तन ल्याउनु जरुरी छ। त्यो के हो भने जेसुकै होस्, तपाईँलाई सबभन्दा ठुलो उपलब्धि के हो भने तपाईँलाई बोल्ने स्वतन्त्रता छ, होइन। यदि यति पश्चिमाली चाहिने दार्शनिकको कुरा गर्नुहुन्छ भने सोक्रेटसदेखि लिएर यता यता हाम्रो पूर्वीय कुरा गर्नुहुन्छ भने महात्मा के गौतम बुद्धको कुरा, यो दुईटालाई सम्मिश्रित गरेर ल्यायो भने, अथवा इभन तपाईँको जनक प्रणाली जुन थियो, जनक भने एउटा मात्र राजा होइनन्, विभिन्न राजाहरूको प्रणाली हो, त्यहाँभित्रको अन्तर्संवाद, सार्वजनिक संवाद, बौद्धिक संवादको कुरा, यो सबैलाई सम्मिश्रित गर्दाखेरि अहिले तपाईँ हामीले जे जस्तो अधिकार पाएका छौँ यसलाई कसले के गर्छसँग सरोकार नराखिकन हामीहरूले उपयोग गर्दै गयौँ भने बिस्तारै मान्छेमा चेतना बढ्दै आउँछ। र त्यो चेतना चाहिँ कहाँ जान्छ भने नागरिकमा चेतना आउनु भने त दलहरूको सङ्गठनभित्र पनि त आउँछ नि त, उनीहरू पनि त नागरिकै हुन् नि, उनीहरूलाई पनि त एउटा राम्रो सङ्गठन, बलियो सङ्गठन, जनताको मनपर्ने सङ्गठनको म सदस्य भनाउनु मन लाग्छ नि त। कसैको पिछलग्गु हुन त कसैलाई मन लाग्दैन। त्यसकारण त्यहाँभित्र पनि परिवर्तनको दबाब पर्छ, बाहिर सोसाइटीबाट पनि पर्छ, सञ्चार क्षेत्रबाट पनि पर्छ। त्यसरी एउटा चाहिँ नि सुधारको सङ्केत बिस्तारै देखिँदै जान्छ। तर सुधारले एक चरण टेकेपछि त्यहाँ चाहिँ आमूल परिवर्तन नगरी हुँदैन। सुधारको त एउटा सीमितता छ नि त।
त्यो भनेको चाहिँ तपाईँले बङ्गलादेशको मोडलको कुरा गरेर त होइन नि।
होइन होइन, बङ्गलादेश त्यो त उत्ताउलोपन हो, त्यसमा त कुनै कुनै तात्विक कुरै छैन त्यसमा।
अब व्यवस्था आउँदाखेरि त अहिलेको यो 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 व्यवस्था त उत्कृष्ट व्यवस्था होइन, यो मान्नुहुन्छ कि मान्नुहुन्न?
अनि मैले व्यवस्थाको कुरै गरेँ नि, यो व्यवस्था एकदम उत्कृष्ट, त्यसमा दुई मतै छैन।
व्यवस्थाको हिसाबले
सङ्घीयता उत्कृष्ट हो, चलाउन नजानेको बाँदरको हातमा नरियल भएको यो
यो व्यवस्थाप्रति त केही गुनासो भएन।
कुनै गुनासो छैन।
अब त्यो परिवर्तन, त्यो क्रान्तिले चाहिँ के परिवर्तन गर्छ भनेको अहिलेका नेताहरूलाई हटाएर अर्को ल्याउँछ कि अथवा के गर्छ, विकल्प के हुन दिन सक्छ भने के?
होइन, व्यक्ति जोसुकै होस्, त्यसले शासन सञ्चालन, जनता र राज्य बीचको सम्बन्ध, शासन सञ्चालन, राज्य र जनता बीचको सम्बन्ध, त्यसलाई यसरी परिभाषित गर्छ कि त्यो व्यवहारमा प्रदर्शित हुन्छ, व्यवहारमा देखिने गरी।
त्यस्तो व्यक्ति त अब आयात गर्ने कुरा त हुँदैन।
होइन, व्यक्ति होइन, त्यो त विचार हो, श्रृङ्खला हो।
फेरि
श्रृङ्खला र विचारमा जो लाग्छ त्यही नै व्यक्ति त नेतृत्वमा अगाडि बढ्ने हो।
विचारको हिसाबमा त अहिलेका केपी ओली, शेरबहादुर देउवा, प्रचण्डजीहरू त कहाँ कमी थिए त नि? 14-14 वर्ष जेल बस्नुभयो केपी ओलीजी।
जेल त बसे त गरेर के, जेलमा बसेर के गर्नु? उहाँ दक्षिण अफ्रिकामा चाहिँ नि नेल्सन मण्डेला निक्लिँदाखेरि 2-3 ट्याङ्का चाहिँ नि भरिभरि उनले लेखेका चाहिँ नि दस्तावेज लिएर निक्लिएका थिए। हाम्रा नै त्यहाँ निस्किँदाखेरि झोला बोकेर आए। के थियो र उनीसँग?
त्यो त यो मुलुकमा चाहिँ अब बनाइदिन्छ त कसले भन्ने भयो नि त।
कसैले बनाउला, आउला नि त दिन, त्यो त कसले भन्न त कसरी सकिन्छ र?
आउँछ आउँछ
त्यो त नआई छोड्दै छोड्दैन। त्यो त के सामान्य कुरा हो। जस्तो अहिले तपाईँ धेरै कतिपय जुन विकासका कुरा लिएर चाहिँ नि जुङ्गामा ताउ हाल्छन् नि हाम्रा मन्त्री सन्त्रीले, त्यो फाल्तुको कुरा हो नि। त्यो त उनीहरू नभए पनि हुन्थ्यो त्यो त्यति चाहिँ। त्यसैलाई राम्रो गति उहाँहरूले दिनुभयो, त्यसमा त गर्व गरे हुन्छ।
भने उहाँहरू सुध्रिनुहुन्छ भन्ने पनि छ।
नसुध्रिकन त धरै छैन नि, अब भएकै धेरै सुध्रिन्छन्, भएकै।
ए अब चाहिँ एकदमै अन्तिममै छु, एउटा चाख लाग्दो पनि छ। यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगमा तपाईँले पनि दरखास्त हाल्नुभयो,
मैले हालेको थिएन, अरू कसैले मेरो सिफारिस गरिदिए, मैले कहाँ हालेर हालिनँ। मैले त सहमति पत्र पनि लेखाएको छैन।
तर जे होस् तपाईँ नियुक्त हुने जस्तो जस्तो बुझिएको थियो, केही प्रेजेन्टेसन पनि तपाईँ त्यहाँ सहभागी हुनुभयो।
गरेँ
मैले यो व्यक्तिभन्दा पनि समग्रमा यिनीहरूको यति नालायकीपन त्यो सर्च कमिटी लास्टमा चाहिँ नामै सिफारिस गर्न दिएन यिनीहरूले। त्यसको अलिकति कथा सुनाएर सकौँ न।
यो के हो भन्नु होला भने पहिलो कुरो त अब यी मान्छेहरू को को आए, कस्ता आए, किन गरेनन्, किन चाहिँ नि अब कमालकोटीले चाहिँ नि समात्या साङ्लो जस्तो भए त्यो उनीहरूको आफ्नै चरित्र होला, बाध्यता होला, के के होला, उहाँहरू जान्नुहोस्। मुख्य कुरो के छ भने सत्य निरूपण तथा मेलमिलाप आयोगमा दुई तीनवटा कुरो बडो गम्भीर छ। एउटा कुरो हिजोको द्वन्द्व किन भयो, द्वन्द्वका कारणहरू के के हुन्, त्यसलाई मध्यनजर गरेर द्वन्द्व समायोजन मात्रैले हेरेर हुँदैन। यो हाम्रो दुईटा आँखा जस्तै द्वन्द्व रूपान्तरण र द्वन्द्व समायोजन दुईटा आँखाले हेर्नुपर्छ। त्यो पाटो यो सिङ्गो चाहिँ नि सत्य निरूपण मेलमिलाप आयोगको त्यो सिङ्गो कानुनी संरचनामा मैले देखाएको छैन। त्यो मैले प्रेजेन्ट गरेको डकुमेन्टमा छ। I was critical. एउटा कुरो यदि त्यो आँखाले हेरिएको हुन्थ्यो भने त्यो पीडितलाई पीडकलाई दुवैलाई सँगै राख्ने कारणहरू खोज्ने, सकेसम्म मेलमिलाप गराउने, नभए गम्भीर कुरामा चाहिने कारवाहीको सिफारिस गर्ने आदि इत्यादि जुन कुरा छ नि, त्यसको साथमा के हुन्थ्यो भने त्यो ठाउँमा द्वन्द्वको कारण के के हो, त्यो कारणको निदानको पनि सिफारिस गर्ने र त्यसलाई पनि राज्यले अङ्गीकार गर्ने प्रबन्ध कानुनी रूपमा गरिएको हुनुपर्थ्यो, त्यो थिएन। त्यसको अर्थ के हो भने आयुक्तहरूलाई चाहिँ नि शुद्ध रूपमा एउटा कर्मचारीको रूपमा हेरियो। हुँदाहुँदा भ्याकेन्सी खोलेर निवेदन हाल्नुपर्ने अनि अरूले गरेकोमा सहमति पत्र दिनुपर्ने। मलाई किन बोलायो मलाई नै थाहा छैन, किन मैले सहमति पत्र पनि दिएको छैन, निवेदन पनि हालेको छैन है। त्यसो भएको हुनाले यो अहिलेको ढाँचाले हेर्दाखेरि चाहिँ मलाई अहिले पनि के लाग्छ भने हिजोका राजनीतिक खेलाडीहरू यो विषयलाई चाहिँ नि तन्काउँदा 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 सिङ्गो एउटा पुस्ता जब सिद्धिसक्छ त्यसपछि यो आफै हराउँछ भन्ठानेर बस्नु भएको छ।
नेतृत्व चाहिँ ल्याउन नसक्नुमा प्रधानमन्त्री केपी ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको इन्ट्रेस्ट मिलेन भन्ने कुरा सुनिन्थ्यो नि त बाहिर।
खै किन मिलेन, के मिल्यो थाहा छैन मलाई त्यो बारेमा। तर उहाँहरू दुवैको मात्रै होइन, तेस्रो व्यक्ति पुष्पकमल दाहालको पनि ठुलो कमजोरी हो।
पनि
पुष्पकमल दाहालले
पुष्पकमल दाहालजी र शेरबहादुर देउवाजीको चाहिँ व्यक्तिमा कुरो मिल्यो रे, प्रधानमन्त्रीको मिलेन भन्ने सुनिएको थियो, तपाईँले सुन्नुभएको छ?
ए होला, मैले त्यो वास्ता पनि गरेको छैन,
अर्को चाखलाग्दो म सकिहालेँ अब चाहिँ, चाखलाग्दो चाहिँ तपाईँ जस यो अहिलेसम्म तपाईँलाई त्यो पार्टीभित्र अथवा जान्ने बुझ्ने बाहिर केपी ओलीको निकट भनेर चिनिनुहुन्थ्यो, तर उहाँको रोजाइमा तपाईँ पर्नुभयो भने चाहिँ यो नाममा चाहिँ फेरि भन्ने सुनियो।
त्यो उहाँले जान्नुहोस्। म त्यो कसको रोजाइमा पर्छु भनेर लागे पनि होइन। केपीलाई बोके बापत प्रताडनामा पर्यामध्ये एउटा हुँ, माधव नेपालको वक्र दृष्टि परेको।
हो, त्यही भन्ने हो,
तर मैले केपीलाई बोक्या भने केपी शर्मा ओलीलाई बोक्या होइन। उहाँले जुन लोकतान्त्रिकरणको कुरा गर्नुभएको थियो र एमालेको चाहिँ नि मदनकै जीवनकालमा पनि यो कार्यनीति लेख्ने चाहिँ उहाँ नै हो, त्यति बेलाको चौथो महाधिवेशनदेखिकै। त त्यो कार्यनीतिलाई हेर्दाखेरि र त्यसैको पछिको परिष्कृत स्वरूपमा चाहिँ नि पार्टीको लोकतान्त्रिकरणको, सङ्गठनको लोकतान्त्रिकरणको कुरा गर्दाखेरि र त्यही पुस्तकभित्र चाहिँ नि जनवर्गीय सङ्गठन र पार्टीको सम्बन्ध कस्तो हुन्छ त भन्दाखेरि जनवर्गीय सङ्गठनको स्वतन्त्रतालाई कसरी पार्टीले सम्मान गर्नुपर्छ, कसरी त्यताबाट चाहिँ नि ज्ञान गुण निर्देशन पनि लिनुपर्छ भन्ने कुरा, त्यो सबै कुराले म एकदमै प्रभावित भए हुँ।
विचार मन पर्यो।
त्यसै भावनाले एक हिसाबले मेरो अब जन्मेको नाता त होइन, तर एक हिसाबले मेरो आफ्नो परिवारकै मान्छे जस्तै हो उहाँ।
केपी ओलीतिर लाग्दा माधव नेपालबाट प्रताडित हुनुभयो, अहिले केपी ओलीबाटै हुनुभयो।
अब उहाँको म आलोचक त हुनु पर्यो नि त, आलोचना गर्नु भनेर उहाँले भने, मैले ठाडो विरोध त कहिले गरेको छैन।
एउटा सैद्धान्तिक मात्रै तपाईँले उत्तर नदिन पनि पाउनुहुन्छ, मन लागेन भने। एउटा अहिले एमाले जबरजस्त उठेको छ, अब केपी ओलीबाट पार्टी चल्दैन भनेर धेरै असन्तुष्ट भएर एक ठाउँमा ओत लाग्न पुगेका छन् एमाले नेता कार्यकर्ताहरू पूर्व राष्ट्रपतिकोमा। उहाँ आउनु पर्यो, सक्रिय राजनीति गर्नु पर्यो, अध्यक्ष बन्नु पर्यो पार्टीको भन्ने सुनिन्छ। यसमा केही तपाईँको सैद्धान्तिक रूपमा केही छ? पूर्व राष्ट्रपति भएको मान्छे आउनुहुन्छ हुँदैन भन्ने मात्रै मैले व्यक्तिको बारेमा।
पूर्व राष्ट्रपति भएको मान्छे ट्वाक्कै भनिदिन्छु म, आउनु हुँदैन।
ए ओके,
यदि आउने हो भने उहाँले बताउनु सक्नु पर्यो नि किन आउने।
उहाँले राष्ट्रपति हुँदाखेरि एउटा चाहिँ जनताको राष्ट्रपतिको हिसाबले के के गर्नुभयो, त्यो प्रयास के के सफल भयो, कति असफल भयो, किन सफल भयो, किन असफल भयो, बताउने छ त केही दस्तावेज?
पार्टी चलाउनु
त्यस्तो हो नि त्यो कुरा।
भन्छ राष्ट्रपतिमै असफल भएको मान्छे किन यता आउनु भन्नुभयो?
होइन, असफल त मैले किन भनौँ र, अहिलेको सामाजिक परिवेशमा त उहाँले केही राम्रो काम पनि गर्नुभयो, जस्तो महिलाहरूलाई रेस्क्यु गर्ने जुन हेलिकप्टरको सेवा थियो त्यो त राम्रो गरे हो। अरू पनि कतिपय कुरामा उहाँले हस्तक्षेप गर्नुभयो, तर कार्यप्रणालीको हिसाबले हेर्नुहुन्छ भने न रामवरणको, न विद्या भण्डारीको, न अहिले रामचन्द्र पौडेलको केही फरक छैन। उहाँहरू उही पञ्चायतकालीन राजा जस्तो भित्र बसेर मात्रै तागत चलाउन खोजेर त हुँदैन नि त।
उही सेनाले दिएको चस्मा र उसले क्लिपमा हालिदिएको पत्ता पढ्ने बाहेक हिजो राजा
केही छैन। नयाँपन के छ? जनतामा आउनु पर्यो नि। लोकतन्त्रमा त बाबा एभ्री वान, हरेक व्यक्ति पहिले त नागरिक हो के। त तपाईँ पहिले नागरिकपनमा सफल हुनुहुन्न भने अरू केहीमा पनि सफल हुनुहुन्न। अरू चिजको सफलता त अस्थायी हो।
सैद्धान्तिक रूपमा चाहिँ त्यो पूर्व राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्ति राजनीतिमा नआउँदा राम्रो।
आउनुहुन्न, सुहाउँदैन, नआएको राम्रो। त्यस्तो आउने मनसाय भएको मान्छे जानै हुन्न थियो राष्ट्रपति हुनलाई।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले विविध विषय केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो अधिकारकर्मी सुवोध राज प्याकुरेल। कार्यक्रम कुन्तीलाई समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।